छोडेर जान्छ कसलाई?
कसलाई रहर हुन्छ?
एउटा बाध्यताले एउटा उद्योगले चाहिँ अब यहाँ बसेर नचल्ने भएपछि, घर गुजारा नचल्ने भएपछि आफ्नो श्रीमती आफ्नो परिवार छोडेर हिँड्ने हो। त्यो गर्न मान्छेलाई के छ भन्नुहुन्छ भने कोही त अब अलिकति पढेर अलिकति
मिडिया तर्फबाट पनि घर जाँदै जानुपर्छ, हजुरले पनि घर जाँदै गर्नुहोला यो युवा सरकारमा चाहिँ।
हामीले भनिरहेका छौँ।
हजुर,
राज्यको कर्तव्य भनेको आफ्ना युवालाई नागरिकता दिने मात्रै होइन, एउटा नागरिकता दिने मात्रै होइन, राज्यको कर्तव्य उसलाई चाहिँ सबै कुरा गर्ने राज्यको कर्तव्य हो कि उसको शिक्षा, स्वास्थ्य अनि खानपान, आधारभूत आवश्यकता राज्यले व्यवस्था गर्नु पऱ्यो नि।
हो।
उसलाई योग्यता अनुसार उसलाई काम पनि दिन पऱ्यो, उसको योग्यता र क्षमता अनुसारको, र चाहिँ कामसँगै उसलाई सामान्य कसरी दिएका छौँ, कस्तो खानपान गर्छौँ होइन, हाम्रो लाइफस्टाइल के हो, त्यो हेरेर तपाईँहरूले चाहिँ हामीलाई साथ दिनुपर्छ। हामीले चाहिँ केही सोकिन विलासिताको निम्ति कुनै विदेशबाट डोनरबाट पैसा ल्याएर हामीले जीवन जिएका छैनौँ। यहाँ हामीले पनि हाम्रा पनि काम छन्, हामीले पनि काम गरेका छौँ। आएर हाम्रो सबै स्थलगत तरिकाले हजुरले बुझ्न पनि सक्नुहुन्छ भन्छु मैले पत्रकारलाई साथीहरूलाई पनि। र आउने अब हामीले चाहिँ त्यसमा चाहिँ केही न केही युवाहरू यसरी चाहिँ गाउँै खाली हुने गरेर चाहिँ विदेशी अवस्था छ, त्यो अवस्था रोक्नको निम्ति हामीले गाउँमा बस्न सक्ने वातावरण सिर्जना गर्न यी कुरालाई चाहिँ माथि राखेर हामीले धेरै कष्ट यो प्रोजेक्टको परामर्श सँगै हामीले चाहिँ यो आएका छौँ। यो कुरालाई सबै साथीहरूले बुझिरहँदा पनि।
हुन्छ सर, जाँदा जाँदै केही छोड्न खोजेको कुरा छ कि मैले केही सोध्न छुटेको छ कि कुराहरू सोध्न छुटेको कुरा केही जस्तो लागेछ हजुरलाई?
उनीहरूले नेता कर्मचारी लगायत सबैले हेर्ने दृष्टिकोण यिनीहरूको पछाडि त जनता छ है भन्ने खालको वातावरण हुन्छ, हाम्रो सुनाइ हुन्छ।
एकदमै।
यो कुरालाई चाहिँ आम जनताले बुझेर तपाईँहरूले चाहिँ साथ दिनु होला हुन्छ।
हस्, जाँदा जाँदै
यहाँलाई समयको लागि
ल हुन्छ, ल हजुरले पनि यो मेरो यो विशेष गरेर हाम्रो यो महासङ्घको केही धारणा राख्न यो कार्यक्रममा मलाई गर्नुभयो, म एकदम
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म आरजे आदरणीय दर्शकहरू, आज हामीसँग यस्ता श्रोता हुनुहुन्छ जुन युवा सरोकार महासङ्घ नेपालका अध्यक्ष दीपक भुसाल। दर्शकहरू, युवा सरोकार महासङ्घ नेपाल के हो र युवा सरोकार महासङ्घ नेपालको भिजन मिसन के हो, लक्ष्य र उद्देश्यका साथसाथै युवा सरोकार महासङ्घ नेपालले के काम गर्छ र कसरी चलिरहेको छ र यसका भावी योजनाहरू के छन्, आउनुहोस्, उहाँलाई च्यानलमा स्वागत छ।
धन्यवाद। अहिले नेपालमा तीन तहका सरकार छन्, सङ्घ, प्रदेश र स्थानीय। तीन तहको सरकारमा पनि विभिन्न युवा लक्षित सङ्घ संस्था र समस्त युवाको प्रतिनिधित्व गर्नको निम्ति सबै युवाको आवाज को रूपमा प्रतिबिम्बित गर्नको निम्ति चाहिँ यो महासङ्घ बनाइएको हो।
योजना गर्दै हुन्थ्यो भन्ने त हामी त्यही पीडित छौँ होइन। हामी पनि यहाँ बसेर केही गर्न कोसिस गरिरहेका छौँ, अर्काले अरू साथीहरूले पनि गरिरहेका छन्। नसकेर नै विदेश जाने हो, आफ्नो देश छोडेर जान्छ कसलाई?
हजुर, कसलाई रहर हुन्छ?
एउटा बाध्यताले एउटा उद्योगले चाहिँ अब यहाँ बसेर नचल्ने भएपछि, घर गुजारा नचल्ने भएपछि आफ्नो श्रीमती आफ्नो परिवार छोडेर हिँड्ने हो। त्यो गर्न मान्छेलाई के छ भन्नुहुन्छ भने कोही त अब अलिकति पढेर अलिकति ट्यालेन्ट आफ्नो प्रस्तुत भएर ठुल्ठुला राम्रो देशमा गएका पनि होलान्, कोही रहरले गयो होलान्, तर खाडी मुलुकमा जाने, कतार साउदीमा जाने त खासमा पैसा कमाउनको निम्ति घर जो नचलेर न हो। मैले बुझ्दा त्यस्तै बुझेको छु, हाम्रो समाज पनि त्यस्तै किसिमले
एकदम एकदम सर, एकदम सही हो सर। अब हेर्नुहोस् त, अब पूर्वमा भ्यू टावर बनाएको छ, अब त्यहाँ केबुल कार निर्माण हुँदैछ धार्मिक क्षेत्रमा।
घरमा लाग्छ यहाँ
यो कृषिमा लगानी गरिदिए भए राज्यले होइन त धेरै युवाहरूलाई रोजगार पनि मिल्थ्यो, उत्पादनमा पनि।
उत्पादन
जस्तै अहिले अब चितवनमा हेर्नुहोस्, त्यहाँ काउली फलाएका छन्, त्यसमै डोजर लगाइएको छ। अब टमाटर उत्पादन गर्छन्, डोजर लगाइएको छ। ल हेर्नुहोस्, यो राज्यको कति
लापरवाही छ र त्यताप्रति चासै छैन।
छैन। यसको लागि हुन्छ सर, हामीहरूले मिडिया तर्फबाट पनि घर जाँदै जानुपर्छ, हजुरले पनि घर जाँदै गर्नुहोला यो युवा सरकारमा चाहिँ।
हामीले भनिरहेका छौँ।
हजुर,
राज्यको कर्तव्य भनेको आफ्ना युवालाई नागरिकता दिने मात्रै होइन, एउटा नागरिकता दिने मात्रै राज्यको कर्तव्य, उसलाई चाहिँ सबै कुरा गर्ने राज्यको कर्तव्य हो कि उसको शिक्षा, स्वास्थ्य अनि खानपान, आधारभूत आवश्यकता राज्यले व्यवस्था गर्नु पर्यो नि।
हजुर हो।
उसलाई योग्यता अनुसार उसलाई काम पनि दिन पर्यो, उसको योग्यता र क्षमता अनुसारको, र चाहिँ कामसँगै उसलाई सामान्य आधारभूत आवश्यकता राज्यले जो गरिदिन पर्छ कि यो अरू देशमा पनि हामीले देखेका छौँ, तर नेपालमा त्यो छैन।
हजुर
नेपालमा अब यो समस्या यस्तै छ। अब तपाईँले भन्नुभयो जुन अब कुनै कुनै क्षेत्रमा चाहिँ खर्च भएका क्षेत्रहरूमा अब त्यस्तै त्यस्तै भएका छन्, जुन क्षेत्रमा चाहिँ आवश्यकता कम छ तर खर्च भएको देखिन्छ।
हजुर बढी भयो।
कुनै क्षेत्रमा आवश्यकता एकदम बढी छ तर खर्च चाहिँ त्यहाँ नभएको पनि देखिएको छ, अब बजेट विनियोजन नभएको पनि देखिएको छ।
हजुर हजुर सर, अनि अब हजुरले यसरी मिडियालाई पनि एकदम घचघच्याइरहनु होला। अनि यो मिडिया
दर्शकहरू, यो आवाज सुन्नुभयो जुन उहाँ हुनुहुन्थ्यो युवा सरोकार महासङ्घका अध्यक्ष प्रदीप भुसाल। प्रदीप भुसालले जुन नेपालमा बेरोजगार रहेका युवाहरूलाई रोजगार दिनको लागि, केही सिप दिनको लागि र कृषिमा हरेक क्षेत्रमा प्रयोजन गर्नको लागि सरकारले अहम भूमिका खेल्नुपर्छ र हामीले पनि अहम भूमिका खेलिरहेका छौँ, जुन युवा सरोकार महासङ्घले खेलिरहेको छ। तर यसमा विभिन्न बाधा व्यवधान छन् जुन सरकारले अनुदान स्वरूप हो, सहयोग स्वरूप जसरी पनि टेवा पुर्याउनु पर्छ र यसमा बजेट पनि अलिकति कम आएको छ, बजेट पनि अलिकति बढाउनु पर्छ भन्ने जनगुनासो राखिसक्नु भएको छ र आफ्नो जुन संस्थागत रूपमा पनि युवा सरोकार महासङ्घबाट आफ्नो गुनासोहरू राख्नुभएको छ, जुन सरकारसम्म यो आवाज पुगोस् र सरकारले पनि उहाँको आवाजलाई मनोनयन गरेर कार्यान्वयन गर्नुहुनेछ र उहाँको आवाजलाई पनि सहयोग गर्नु, समर्थन गर्न सक्नुहुनेछ र कृषि क्षेत्रमा र विशेष गरी विदेशी रहेका नेपाली युवाहरूलाई स्वदेशमै रोजगारको ग्यारेन्टी गर्न उहाँको महासङ्घलाई थप टेवा पुर्याउन ध्यान आकर्षण गर्न चाहन्छु। बाँकी सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला र भिडियोलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया लेख्दै जानुहोला। सुन्नुहोस् उहाँको आवाज। Let's go.
के भन्न चाहनुहुन्छ, मिडियाबाट कति सहयोग पाइरहनु भएको छ आजसम्म?
मैले मिडियाबाट खासै म जोडिएको छैन, बरु हाम्रो सङ्घका साथीहरू अरू साथीहरू चाहिँ होइन अब ठुल्ठुला मिडियामा गएर पनि अन्तर्वार्ता दिनु पनि गर्नुभएको छ। किनभने म ग्रामीण भेगमा बस्छु, उहाँहरूले अब जोडेर कति के के गर्नुभएको छ। अब हाम्रो फेरि यस्तो छ, चार तहमै हाम्रो चार तहको कार्य समितिले छुट्टा छुट्टै खाता सञ्चालन गरेर आफ्ना गतिविधि सञ्चालन गर्ने हाम्रो महासङ्घमा व्यवस्था छ। त्यो व्यवस्था अनुरूप कहिलेकाहीँ कस्तो हुन्छ भने साथीहरूले परदेश जाँदाको काम हामीलाई थाहा नहुन पनि सक्छ होइन। अब उही अपडेट गर्ने बेलामा मात्रै, अब वर्षको एकचोटि त्यो अडिट गर्ने बेलामा मात्रै थाहा हुने अवस्था पनि आउँछ। उहाँहरूले गर्नुभयो र मैले के भन्न चाहन्छु, मिडियाले पनि हाम्रा चाहिँ हाम्रा जीवनशैली हेर्नुहोस्, हामी कसरी जिएका छौँ, कस्तो खानपान गर्छौँ होइन, हाम्रो लाइफस्टाइल के हो, त्यो हेरेर तपाईँहरूले चाहिँ हामीलाई साथ दिनुपर्छ। हामीले चाहिँ केही शौकिन विलासिताको निम्ति कुनै विदेशबाट डोनरबाट पैसा ल्याएर हामीले जीवन जिएका छैनौँ। यहाँ हामीले पनि हाम्रा पनि काम छन्, हामीले पनि काम गरेका छौँ। आएर हाम्रो सबै स्थलगत तरिकाले हजुरले बुझ्न पनि सक्नुहुन्छ भन्छु मैले पत्रकारलाई साथीहरूलाई पनि। र आउने अब हामीले चाहिँ देशमा चाहिँ केही न केही युवाहरू यसरी चाहिँ गाउँै खाली हुने गरेर चाहिँ विदेशी अवस्था छ, त्यो अवस्था रोक्नको निम्ति हामीले गाउँमा बस्न सक्ने वातावरण सिर्जना गर्न स्वरोजगारको क्षेत्रमा, उत्पादनको क्षेत्रमा बजेट चाहिँ जति सक्दो स्थानीय सरकारबाट पनि र सङ्घीय र प्रदेश सरकारबाट पनि बजेट विनियोजन गर्न हामीले पहल गर्नुपर्छ। पत्रकार साथीहरूले त्यसमा साथ दिनुपर्छ, सबै पार्टीका सङ्घहरूले पनि साथ दिनुपर्छ, किनभने सबै पार्टीका सङ्घहरू त्यो पीडामा छन्, हामी पनि त्यो पीडामा छौँ, तपाईँहरू पत्रकार साथीहरू पनि त्यो पीडामा हुनुहुन्छ, उहाँहरूका पनि आफ्नै व्यथा छन्। त्यो भएको हुनाले मैले सबैलाई त्यही भन्छु सर। र हामीले अहिले चाहिँ 753 पालिकाका रोजगार संयोजकलाई अब लागे मार्फत नभए त्यहाँको कुनै कर्मचारी मार्फत 10जना चाहिँ बेरोजगारको चाहिँ अनिवार्य नागरिकता र एउटा फर्म बनाएर त्यसमा चाहिँ भर्ने अनि भएपत योग्यताका कागजात पनि राख्ने भनेर हामीले चाहिँ पठाउन भनेर हामीले उहाँहरूलाई चाहिँ बिन्ती गरेका छौँ। उहाँहरूले केही मान्छेले पठाउनु भएको छ। अब हामीले जबरजस्ती गर्न पनि मिल्दैन, उहाँहरूका काम हुन्छन्। अब उहाँहरूसित समन्वय गरेर गर्दाखेरि उहाँहरूले त्यो गर्नुहुन्छ भन्ने कुरो मलाई आशा पनि छ र सबैले साथ दिनु होला युवाको निम्ति। हामी चाहिँ आफ्नो निम्ति मात्रै गरेका छैनौँ,
जाँदै केही छोड्न खोजेको कुरा छ कि मैले केही सोध्न छुटेको छ कि कुराहरू सोध्न छुटेको कुरा केही जस्तो लागेछ हजुरलाई?
अब हामीले चाहिँ एउटा के छ भने अब बोल्न राजनीतिक रूपबाट म कुनै केही भएर मैले भने होइन, एउटा हामीले अर्का साम्पाङबाट चाहिँ के कुरा सिक्नुपर्ने छ, उहाँले कसरी काम गर्नुहुन्छ, हामी काम गर्ने होइन।
हजुर, एकदम
एउटा चाहिँ उहाँबाट म एउटा फेरि म राजनीतिक रूपबाट उहाँको बोली भाषा त्योसँग मेरो कुनै सरोकार छैन, तर उहाँको कामलाई हेर्दा मैले काम चाहिँ उहाँलाई काम चाहिँ एकदम प्रशंसनीय छ, किनभने उहाँले जुन कुरा उठाउनु भएको छ, काम गर्नुपर्छ, स्कुल देशमा के गर्नुपर्छ भन्ने त्यो अभियानमा हामी चाहिँ जोडिनुपर्छ भन्ने मेरो कुरा हो।
एकदम
तर फेरि अब त्यसमा फेरि राजनीतिक कुरा, अब त्यो उहाँका आफ्नै नितान्त कुरा होला, ती कुराहरूमा फेरि हाम्रो कुनै महासङ्घको धारणा छैन। अब कसै साथीहरूले फेरि त्यो भन्दैमा चाहिँ अब त्यो अलिकति गलत दृष्टिकोणले पनि बुझ्नुहुन्छ। हाम्रा कुनै पार्टीप्रति त्यस्तो हामीले जुन स्वरोजगारको मुद्दा र उत्पादनको मुद्दा अनि चाहिँ बाहेक अरू कुनै केन्द्रबिन्दुमा राखेर पनि हामीले कुरा गर्दैनौँ।
एकदम। हजुर, स्वरोजगारको मुद्दा स्वतन्त्रतापूर्वक।
हाम्रो राजनीतिक हजुर हजुर, स्वतन्त्रता हाम्रा कुनै राजनीतिक किनभने हामीले अहिले जुन सरकार आए पनि त्यही सरकारसँग हामीले पहल गर्नुपर्छ, त्यससित समन्वय गरेर काम गर्नुपर्छ।
एकदम एकदम।
अब सरकार कति बेला चेन्ज हुन्छ, कसको आउँछ, के हुन्छ, त्यो कुरा फरक कुरा भए हामी कसैको पक्ष पोषण गर्दैनौँ र कसैलाई आलोचना पनि गर्दैनौँ।
हजुर हजुर, फरक। हजुर, एकदमै हामीले सबै सरकारलाई मान्नुपर्छ, जुन जसले राम्रो काम गर्छ त्यसैलाई मान्नुपर्छ, होइन त सर?
Please subscribe, like and touch bell icon.
र हाम्रो राम्रो कामलाई पनि एकदमै फिडब्याक दिनु पर्यो भन्न चाहन्छौँ। हस् दर्शक, अब जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैले हेरिदिनु होला, यो हाम्रो अभियानलाई बुझिदिनु होला, साथ दिनु होला। तपाईँको साथ बिना हामीले केही पनि गर्न सक्दैनौँ, किनभने हामी त एउटा चाहिँ कुरो मात्र लिएर जाने हो, पछाडि त तपाईँहरूको आधार भएन भने हामीलाई सरकारले टेर्दैन। किनभने मैले धेरैचोटि प्रस्ताव लिएर गएँ सङ्घ प्रदेशमा, धेरैचोटि गएँ, म जाँदाखेरि चाहिँ उस्तो परे भित्र इन्ट्री गर्न पनि हामीलाई अप्ठ्यारो अप्ठ्यारो पर्ने अवस्था आउँछ। किनभने तपाईँहरूको साथ भयो भने हामीले उनीहरूले नेता कर्मचारी लगायत सबैले हेर्ने दृष्टिकोणले यिनीहरूको पछाडि त जनता छ है भन्ने खालको वातावरण हुन्छ, हाम्रो सुनाइ हुन्छ।
एकदमै।
यो कुरालाई चाहिँ आम जनताले बुझेर तपाईँहरूले चाहिँ साथ दिनु होला भन्छु।
हस्, जाँदा जाँदै
यहाँलाई समयको लागि धन्यवाद छ र आगामी दिनहरूमा पनि
र आगामी दिनहरूमा पनि यस्तै तपाईँको समस्याहरू छन् भने सम्झिँदै गर्नु होला है त।
ल हुन्छ, ल हजुरले पनि यो मेरो यो विशेष गरेर हाम्रो यो महासङ्घको केही धारणा राख्न यो कार्यक्रममा मलाई आउनुभयो, म एकदम खुसी छु। हजुरलाई पनि धेरैभन्दा धेरै धन्यवाद।
अहिले नेपालमा तीन तहका सरकार छन्, सङ्घ, प्रदेश र स्थानीय। तीन तहको सरकारमा पनि विभिन्न युवा लक्षित सङ्घ संस्था र समस्त युवाको प्रतिनिधित्व गर्नको निम्ति सबै युवाको आवाज को रूपमा प्रतिबिम्बित गर्नको निम्ति चाहिँ यो महासङ्घ बनाइएको हो।
गर्दै हुन्थ्यो भन्ने त हामी पनि त्यही पीडित छौँ होइन, हामी पनि यहाँ बसेर केही गर्न कोसिस गरिरहेका छौँ, अर्काले अरू साथीहरूले पनि गरिरहेका छन्। नसकेर नै विदेश जाने हो, आफ्नो देश छोडेर जाँदा कसलाई एउटा बाध्यताले एउटा उसले चाहिँ अब यहाँ बसेर नचल्ने भएपछि, घर गुजारा नचल्ने भएपछि आफ्नो श्रीमती आफ्नो परिवार छोडेर हिँड्ने हो।
हजुर, कसलाई रहर हुन्छ?
त्यो गर्न मान्छेलाई के छ भन्नुहुन्छ भने कोही त अब अलिकति पढेर अलिकति ट्यालेन्ट आफ्नो प्रस्तुत भएर ठुल्ठुला राम्रो देशमा गएका पनि होलान्, कोही रहरले गयो होलान्, तर ती मुलुकमा जाने कतार साउदीमा जाने त खासमा पैसा कमाउनको निम्ति घर जो नचलेर न हो। मैले बुझ्दा त्यस्तै बुझेको छु, हाम्रो समाज पनि त्यस्तै किसिमले
एकदम एकदम सर, एकदम सही हो सर। अब हेर्नुहोस् त, अब पूर्वमा भ्यू टावर बनाएको छ, अब त्यहाँ केबुल कार निर्माण हुँदैछ धार्मिक क्षेत्रमा।
घरमा लाग्छ यहाँ
यो कृषिमा लगानी गरिदिए भए राज्यले होइन त धेरै युवाहरूलाई रोजगार पनि मिल्थ्यो, उत्पादनमा पनि।
अब उत्पादन
जस्तै अहिले अब चितवनमा हेर्नुहोस्, त्यहाँ काउली फलाएका छन्, त्यसमै डोजर लगाइएको छ। अब टमाटर उत्पादन गर्छन्, डोजर लगाइएको छ। ल हेर्नुहोस्, यो राज्यको कति
लापरवाही छ र त्यताप्रति चासै छैन।
छैन। यसको लागि हुन्छ सर, हामीहरूले मिडिया तर्फबाट पनि घचघचाइ गर्नुपर्छ, हजुरले पनि घचघचाइ गर्नुहोला यो युवा सरकारहरूले।
हामीले भनिरहेका छौँ, राज्यको कर्तव्य भनेको आफ्ना युवालाई नागरिकता दिने मात्रै होइन, एउटा नागरिकता दिने मात्रै होइन, राज्यको कर्तव्य उसलाई चाहिँ सबै कुरा गर्ने राज्यको कर्तव्य हो कि उसको शिक्षा, स्वास्थ्य अनि खानपान आधारभूत आवश्यकता राज्यले व्यवस्था गर्नु पर्यो नि।
हजुर हजुर हो,
उसलाई योग्यता अनुसार उसलाई काम पनि दिन पर्यो, उसको योग्यता र क्षमता अनुसारको, र चाहिँ कामसँगै उसलाई सामान्य आधारभूत आवश्यकता राज्यले जो गरिदिन पर्छ कि यो अरू देशमा पनि हामीले देखेका छौँ, तर नेपालमा त्यो छैन।
हजुर
नेपालमा अब यो समस्या यस्तै छ। अब तपाईँले भन्नुभयो जुन अब कुनै कुनै क्षेत्रमा चाहिँ खर्च भएका क्षेत्रहरूमा अब
यसरी मिडियालाई पनि एकदम घचघचाइरहनु होला। अनि यो मिडियाप्रति के भन्न चाहनुहुन्छ? मिडियाबाट कति सहयोग पाइरहनु भएको छ आजसम्म?
मैले मिडियाबाट खासै म जोडिएको छैन, बरु हाम्रो सङ्घका साथीहरू अरू साथीहरू चाहिँ होइन अब ठुल्ठुला मिडियामा गएर पनि अन्तर्वार्ता दिनु गर्ने गर्नुभएको छ। किनभने म ग्रामीण भेगमा बस्छु, उहाँहरूले अब जोडेर कति के के गर्नुभएको छ। अब हाम्रो फेरि यस्तो छ, चार तहमै हाम्रो चार तहको कार्य समितिले छुट्टा छुट्टै खाता सञ्चालन गरेर आफ्ना गतिविधि सञ्चालन गर्ने हाम्रो महासङ्घमा व्यवस्था छ। त्यो व्यवस्था अनुरूप कहिलेकाहीँ कस्तो हुन्छ भने साथीहरूले परदेशमा गरेको काम हामीलाई थाहा नहुन पनि सक्छ होइन। अब उही अपडेट गर्ने बेलामा मात्रै, अब वर्षको एकचोटि त्यो अडिट गर्ने बेलामा मात्रै थाहा हुने अवस्था पनि आउँछ। उहाँहरूले गर्नुभयो होला। र मैले के भन्न चाहन्छु, मिडियाले पनि हाम्रा चाहिँ हाम्रा जीवनशैली हेर्नुहोस्, हामी कसरी जिएका छौँ, कस्तो खानपान गर्छौँ होइन, हाम्रो लाइफस्टाइल के हो, त्यो हेरेर तपाईँहरूले चाहिँ हामीलाई साथ दिनुपर्छ। हामीले चाहिँ केही शौकिन विलासिताको निम्ति कुनै विदेशबाट डोनरबाट पैसा ल्याएर हामीले जीवन जिएका छैनौँ। यहाँ हामीले पनि हाम्रा पनि काम छन्, हामीले पनि काम गरेका छौँ। आएर हाम्रो सबै स्थलगत तरिकाले हजुरले बुझ्न पनि सक्नुहुन्छ भन्छु मैले पत्रकारलाई साथीहरूलाई पनि। र आउने अब हामीले चाहिँ देशमा चाहिँ केही न केही युवाहरू यसरी चाहिँ गाउँै खाली हुने गरेर चाहिँ विदेशी अवस्था छ, त्यो अवस्था रोक्नको निम्ति हामीले गाउँमा बस्न सक्ने वातावरण सिर्जना गर्न, स्वरोजगारको क्षेत्रमा, उत्पादनको क्षेत्रमा बजेट चाहिँ जति सक्दो स्थानीय सरकारबाट पनि र सङ्घीय र प्रदेश सरकारबाट पनि बजेट विनियोजन गर्न हामीले पहल गर्नुपर्छ। पत्रकार साथीहरूले त्यसमा साथ दिनुपर्छ, सबै पार्टीका सङ्घहरूले पनि साथ दिनुपर्छ। किनभने सबै पार्टीका सङ्घहरू त्यो पीडामा छन्, हामी पनि त्यो पीडामा छौँ, तपाईँहरू पत्रकार साथीहरू पनि त्यो पीडामा हुनुहुन्छ, उहाँहरूका पनि आफ्नै व्यथा छन्। त्यो भएको हुनाले मैले सबैलाई त्यही भन्छु सर। र हामीले अहिले चाहिँ 753 पालिकाका रोजगार संयोजकलाई अब लागे मार्फत नभए त्यहाँको कुनै कर्मचारी मार्फत 10 जना चाहिँ बेरोजगारको चाहिँ अनिवार्य नागरिकता र एउटा फर्म बनाएर त्यसमा चाहिँ भर्ने अनि भएबात योग्यताका आधार पनि राख्ने भनेर हामीले चाहिँ पठाउन भनेर हामीले उहाँहरूलाई चाहिँ बिन्ती गरेका छौँ। उहाँहरूले केही मान्छेले पठाउनु भएको छ। अब हामीले जबरजस्ती गर्न पनि मिल्दैन, उहाँहरूका काम हुन्छन्। अब उहाँहरूसित समन्वय गरेर गर्दाखेरि उहाँहरूले त्यो गर्नुहुन्छ भन्ने कुरो मलाई आशा पनि छ। र सबैले साथ दिनु होला युवाको निम्ति। हामी चाहिँ आफ्नो निम्ति मात्रै गरेका छैनौँ। हामीले कुनै विदेशी एनजिओबाट चाहिँ प्रोजेक्ट ल्याएर यहाँ आफ्नो निम्ति, आफ्नो घर बनाउन, आफ्नो चाहिँ राम्रो गर्नको निम्ति, आफ्नो जो गर्नको निम्ति होइन, हामी युवाको निम्ति गरेका छौँ। हामीलाई पनि हिँड्नुपर्छ, डुल्नुपर्छ, हामीलाई पनि आवश्यकता छन्। तर ती कुरालाई चाहिँ माथि राखेर हामीले धेरै कष्ट यो भौतिक रूपबाट कष्ट सहँदै हामी चाहिँ यो उसमा आएका छौँ। यो कुरालाई सबै साथीहरूले बुझिदिनु होला पनि भन्छु म।
हुन्छ सर, जाँदा जाँदै केही छोड्न खोजेको कुरा छ कि मैले केही सोध्न छुटेको छ कि कुराहरू सोध्न छुटेको कुरा केही जस्तो लागेछ हजुरलाई?
अब हामीले चाहिँ एउटा के छ भने, अब बोल्न राजनीतिक रूपबाट म कुनै केही भएर मैले भने होइन, एउटा हामीले अर्का साम्पाङबाट चाहिँ के कुरा सिक्नुपर्ने छ, उहाँले कसरी काम गर्नुहुन्छ, हामी काम गर्ने होइन।
हजुर, एकदम
एउटा चाहिँ उहाँबाट म एउटा फेरि म राजनीतिक रूपबाट उहाँको बोली भाषा त्योसँग मेरो कुनै सरोकार छैन, तर उहाँको कामलाई हेर्दा मैले काम चाहिँ उहाँलाई काम चाहिँ एकदम प्रशंसनीय छ। किनभने उहाँले जुन कुरा उठाउनु भएको छ, काम गर्नुपर्छ, स्कुल देशमा के गर्नुपर्छ भन्ने त्यो अभियानमा हामी चाहिँ जोडिनुपर्छ भन्ने मेरो कुरा हो।
एकदम
तर फेरि अब त्यसमा फेरि राजनीतिक कुरा, अब त्यो उहाँका आफ्नै नितान्त कुरा होला, ती कुराहरूमा फेरि हाम्रो कुनै महासङ्घको धारणा छैन। अब कसै साथीहरूले फेरि त्यो भन्दैमा चाहिँ अब त्यो अलिकति गलत दृष्टिकोणले पनि बुझ्नुहुन्छ। हाम्रा कुनै पार्टीप्रति त्यस्तो हामीले स्वरोजगारको मुद्दा र उत्पादनको मुद्दा अनि चाहिँ बाहेक अरू कुनै केन्द्रबिन्दुमा राखेर पनि हामीले
Please subscribe, like and touch bell icon.
हजुर, स्वरोजगारको मुद्दा स्वतन्त्रतापूर्वक।
कुरा गर्दैनौँ। हाम्रो राजनीतिक हजुर हजुर स्वतन्त्रता हाम्रा कुनै राजनीतिक किनभने हामीले अहिले जुन सरकार आए पनि त्यही सरकारसँग हामीले पहल गर्नुपर्छ, त्यससित समन्वय गरेर काम गर्नुपर्छ।
एकदम एकदम
अब सरकार कति बेला चेन्ज हुन्छ, कस्तो आउँछ, के हुन्छ, त्यो कुरा फरक कुरा भए हामी कसैको पक्ष पोषण गर्दैनौँ र कसैलाई आलोचना पनि गर्दैनौँ।
हजुर हजुर, फरक, हजुर, एकदमै हामीले सबै सरकारलाई मान्नुपर्छ, जुन जसले राम्रो काम गर्छ त्यसैले मान्नुपर्छ, होइन त सर? र हाम्रो राम्रो कामलाई पनि एकदमै फिडब्याक दिनु पर्यो भन्न चाहन्छौँ। हस् दर्शक, अब जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैले हेरिदिनु होला, यो हाम्रो अभियानलाई बुझिदिनु होला, साथ दिनु होला। तपाईँको साथ बिना हामीले केही पनि गर्न सक्दैनौँ, किनभने हामी त एउटा चाहिँ कुरो मात्र लिएर जाने हो, पछाडि त तपाईँहरूको आधार भएन भने हामीलाई सरकारले टेर्दैन। किनभने मैले धेरैचोटि लिएर गएँ सङ्घ प्रदेशमा धेरैचोटि गएँ। म जाँदाखेरि चाहिँ उसले परे भित्र इन्ट्री गर्न पनि हामीलाई अप्ठ्यारो पर्ने अवस्था आउँछ। किनभने तपाईँहरूको साथ भयो भने हामीले उनीहरूले नेता कर्मचारी लगायत सबैले हेर्ने दृष्टिकोण यिनीहरूको पछाडि त जनता छ है भन्ने खालको वातावरण हुन्छ, हाम्रो सुनाइ हुन्छ। यो कुरालाई चाहिँ आम जनताले बुझेर तपाईँहरूले चाहिँ साथ दिनु होला हुन्छ।
हस्, जाँदा जाँदै
यहाँलाई समयको लागि धन्यवाद छ र आगामी दिनहरूमा पनि
र आगामी दिनहरूमा पनि यस्तै तपाईँको समस्याहरू छन् भने सम्झिँदै गर्नु होला है त।
ल हुन्छ, ल हजुरले पनि यो मेरो यो विशेष गरेर हाम्रो यो महासङ्घको केही धारणा राख्न यो कार्यक्रममा मलाई आउनुभयो, म एकदम खुसी छु। हजुरलाई पनि धेरैभन्दा धेरै धन्यवाद।
दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र जुन युवा सरोकार महासङ्घको कामप्रति र लक्ष्य र उद्देश्यप्रति तपाईँको धारणा कस्तो छ, तपाईँको विचार कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको कमेन्टकै आधारमा मैले आगामी दिनहरूमा पनि यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियोहरू ल्याइरहने हो। दर्शकहरू, जुन युवा सरोकार महासङ्घले बेरोजगार युवाहरूलाई लक्षित गर्दै स्वदेशमै केही रोजगार दिनुपर्छ र सरकारलाई पनि घचघचाइरहेको पनि देखिएको छ। तपाईँले पनि जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, साथ सपोर्ट गर्नुहोला र युवा सरोकार महासङ्घ नेपाल पनि अगाडि बढ्दै जाओस्। जय युवा सरोकार महासङ्घ नेपाल भन्न चाहन्छु। Thanks for watching this video. We'll meet next time.
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।